चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कुन्दन निरौला, झापाको मेचीनगर नगरपालिका वडा नम्बर 8 का उहाँ वडा सदस्य हुनुहुन्छ, एकजना जनप्रतिनिधि हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग वडा नम्बर 8 को खबर के छ, अर्थात् विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन्, यिनै र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद जीएन सर।
मैले भूमिका नमादिकन भने वडा नम्बर 8 को हालखबर के छ भनेर।
हाम्रो वार्ड नम्बर 8 को हालखबर अहिले हामी निर्वाचित भएर आएको तेस्रो वर्षको चरणमा छौँ र हामी निर्वाचित हुनुभन्दा अगाडि जे जति विकास निर्माणका कामहरू अधुरा रहेका थिए तिनलाई हामीहरूले पूर्णता दिइसकेका छौँ र यो वर्ष, यो चालु आर्थिक वर्षमा चाहिँ हाम्रो वार्ड नम्बर 8 भित्र रहेका सम्पूर्ण ग्रामीण बाटाहरू हामी कम्प्लिट गर्दैछौँ। यसमा अब हामी आगौँ 82 र 83 मा हामी यो भौतिक पूर्वाधारतर्फको बाटो निर्माणमा चाहिँ हामी अब रकम विनियोजन नगर्ने पक्षमा छौँ, किनभने यो पालि नै हामी कम्प्लिट गर्ने पक्षमा छौँ। अब यति त भए अधुरा कामहरू। अब सँगसँगै हाम्रो अहिले यो सालको चालु आर्थिक वर्षमा हाम्रो 48वटा योजना थिए वाडाले चाहिँ हामीहरूले छनौट गरेका, तीमध्ये यो वर्ष छनौट गरेका 48वटा मध्ये 21वटा भौतिक पूर्वाधारमा हामीहरूले रकम विनियोजन गरेका थियौँ क्लस्टर अनुसार।
भनेको यो वर्ष छनौट गर्नुभएको।
त्यो मध्ये 8वटा योजनाहरू सम्पन्न भइसकेका छन् हालसम्म। 8वटा अहिले बनिने क्रममा छन् योजनाहरू, काहीँ कलभर्टका योजनाहरू छन्, काहीँ बाटोका छन्, काहीँ ढलका छन् र अरू बाँकी चाहिँ अब योजना सम्झौता हुने क्रममा रहेका छन् भौतिक पूर्वाधारतर्फ। अब यति मात्रै होइन, हाम्रो वार्ड नम्बर 8 कै पहलमा र विशेष गरी मेचीनगर प्रमुख उपप्रमुखज्यूको विशेष पहलमा यो वार्ड नम्बर 6बाट 8 जाने सुवर्ण मार्गको अधुरो कालोपत्रे भवन पनि, एकारे कालोपत्रे सडक पनि योपालि हामीहरूले त्यहाँ ल्याउन सफल भयौँ र त्यो बनिने क्रममा छ। त्यस्तै अब हाम्रो वार्ड नम्बर 8 को यता सगरमाथा टोल उत्तरतर्फ नगरपालिकाकै उसमा विनियोजन भएको रकममा एउटा ड्रेन, पक्की ड्रेन झन्डै झन्डै 300 मिटरको ड्रेन कम्प्लिट हुने अवस्थामा छ। यतापट्टि दक्षिणी वार्ड नम्बर 8 को दक्षिणी बेल्ट यो पालियागङ्गा टोल विकास संस्थाभित्र एकदम नै जीर्ण रहेको त्यो कुलोलाई व्यवस्थित गरेर हामीहरूले त्यसलाई अहिले काली खोलामा ड्रेन बनायौँ, त्यो निर्माण भइसकेको छ। त्यस्तै गरी हजुरको यो खडिया बस्तीदेखि पूर्व अहिले घोडाजिन भन्छ, घोडाजिनको त्यो बगानका मजदुरहरू अत्यन्त कष्टकर रूपमा बसेको एउटा बिचको सडक छ, 8 फुटे 10 फुटे, बर्खामा पानी जहिले त्यो पानी गएर भत्किने थियो। त्यसलाई पनि हामीले नगरको पहलमा 10 लाख रुपियाँ, वार्डको पहलमा 2 लाख रुपियाँ गएर त्यो पनि अहिले निर्माणको प्रक्रियामा रहेको छ।
जस्तो नि मैले तपाईँलाई रोके जस्तो भयो कि जस्तो अहिले वडावासीहरूका चाहिँ उहाँहरूका एकदम अत्यावश्यक जुन चाहिँ भनौँ न मागहरू भनौँ होइन, सरोकारका विषय, त्यसमा चाहिँ तपाईँहरूले कतिको छुनु भइरहेछ भनेको यो भइदिए चाहिँ हामीलाई हुन्थ्यो, यो भइदिए हुन्थ्यो भन्ने एकदमै आवश्यक पर्ने पनि हुन्छ नि त कतिपय कुराहरू।
अनि छन्, अब आवश्यकता त असीमित हुँदा रहेछन् वाडावासीहरूका। त्यसमध्ये पनि अब हामीहरूले जतिखेर हामी निर्वाचनमा हुने निर्वाचित भएर हामीहरूले प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो अनुसार चाहिँ हामीहरूले लगभग 92वटा योजनाहरू चाहिँ हामी कामहरू चाहिँ गर्छौँ भनेका थियौँ। त्यो मध्ये 60वटा काम चाहिँ हामीहरूले अहिले पुरा गरिसकेका छौँ। अब विशेष गरी हाम्रो वार्ड चाहिँ कृषि क्षेत्र बाहुल्य भएको वार्ड हुँदा किसानहरूको चाहना चाहिँ अब यो मल बिउ बिजन सर्वसुलभ होस्, अब प्राविधिक सर्वसुलभ होस् भन्ने चाहना छ, तर त्यो चाहिँ हामीले पुरा गर्न सकिरहेका छैनौँ।
हो हो।
अब वार्डको तर्फबाट भनेको अब हामीले
भनेको कृषि प्राविधिक, पशु प्राविधिकहरूको कुरो।
कृषि प्राविधिक, पशु प्राविधिक चाहिँ अहिले हामीले वार्डमा राखेका छौँ। हप्तामा 2 दिन आउनुहुन्छ निःशुल्क रूपमा। अब त्यो नस्ल सुधारका कामहरू भइरहेका छन्। अब कृषिमा चाहिँ समस्या आइरहेको छ। अब किसान अहिले पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ, मकै बाली लहलह छ। हामीहरूले एउटा सिँचाइको प्रोजेक्ट ल्यायौँ नगरपालिकाको, त्यो एउटा गुरु योजना अन्तर्गत सिँचाइ चाहिँ बनाइयो, तर त्यो मकैमा लाग्ने रोग किरा, धानमा लाग्ने रोग किरा चाहिँ नियन्त्रण गर्न कठिनाइ भएको छ। र हामीहरूले अब सामान्यतः बिउ बिजनहरूमा 50% अनुदान चाहिँ धानको बिउ, मकैको बिउमा दिने गरेका छौँ। यति मात्रै चाहिँ होइन, किसानको चाहना अत्याधिक छ।
त्यो चाहिँ पुरा गर्न नसकिरहेको अवस्था छ अहिले।
भनेको कृषि भूमि नै छ वडा नम्बर 8 छ भनौँ न होइन।
कृषि भूमि नै छ,
अब किसानहरूकै बाहुल्यता भएको तैपनि एउटा समस्या चाहिँ खड्किरहेको रहेछ भनेर बुझ्नु पर्यो।
खड्किरहेको छ।
अब के गर्ने त भन्नु त, किनभने यो समस्या त समाधान त गर्नै पर्छ।
अब यस विषयमा चाहिँ हाम्रो यो आउने 82-83को वार्षिक नीति कार्यक्रममा चाहिँ के सोच बनाइएका छौँ भने किसानहरूको तथ्याङ्क सङ्कलन गर्ने र त्यहाँ तथ्याङ्क सङ्कलन गर्दाखेरि कस्ता कस्ता समस्याहरू आउँछन् ती सबै एउटा क्लस्टरमा ल्याउने र हाम्रै वाडाकै बजेटबाट सम्भव भएन भने चाहिँ वाडाकै बजेटबाट कृषि प्राविधिक चाहिँ यसपालि हामी वार्डमा राख्ने तयारीमा छौँ। यो विषयमा हाम्रो जनप्रतिनिधि हामी 5जना 6जना भनौँ न, उहाँहरू हामी सबैको एकबद्धता छ। अब यो कृषि प्राविधिक नभइकन नहुने भयो, अब यहाँ गफै गरेर त नहुने भयो, किसानलाई प्रमोट गर्न सकियो भने केही सुधार चाहिँ हुन्छ कि भन्ने आशा राखेका छौँ।
हो, जस्तो नि बिजुली को समस्या अनि तपाईँको पानीको समस्या चाहिँ कसरी के गर्दै हुनुहुन्छ त्यो विषयमा चाहिँ?
यो चाहिँ अचम्मको विषय रहेछ। हाम्रो वार्डमा गत साल 3 वर्षै भयो हामीहरूले खानेपानीमा निःशुल्क धारा वितरण गरिरहेका छौँ, गर्दै आएका छौँ। अब हुनेले आफै जोड्नु भएको छ। अस्ति हजुरको साउनदेखि यो मसान्तसम्म, फागुन मसान्तसम्म खानेपानीका धारा अरू 20वटा गए। अब यो खानेपानीको धारा
भनेको विपन्न परिवारहरूका लागि कि?
होइन, विपन्न परिवार होइन, सम्पन्न परिवारले लगे। अब विपन्नहरूलाई दिने पनि हाम्रो योजना चाहिँ छ, बजेट विनियोजन गरेका छौँ। अब यो कति बस्ती कति घर बन्दा रहेछन्, यो खानेपानीको समस्या चाहिँ नटुङ्गिने रहेछ कि जस्तो लाग्न थालिसक्यो हामीहरूलाई पनि। अब विद्युतको कुरा गरिरहँदाखेरि यसपालि हामीहरूले सडक बत्ती मर्मत सम्भार सबै गऱ्यौँ, नयाँ पोल पनि प्रशस्ति ल्याएर राख्यौँ। अझै पनि हाम्रो वाडाको हिजो मात्रै हाम्रो तथ्याङ्क हेर्दाखेरि अस्ति यो फागुन मसान्तसम्मको तथ्याङ्क हेर्दा 32वटा चाहिँ तपाईँको नयाँ मिटर जडान भए। भनेपछि अब दिनै पछि यो घर बनिने क्रम रहेको छ।
भनेको अब वडा नम्बर 8 ग्रामीण भन्दा पनि बजारी क्षेत्र जस्तो देखिन थाल्यो होइन, भनेको जनघनत्व बढ्न थाल्यो, बस्ती बढ्न थाल्यो।
त्यस्तो देखियो, त्यस्तो देखिन थाल्यो, जनघनत्व पनि बढ्न थाल्यो। अब बत्ती र पानीको यो तथ्याङ्क हेर्दाखेरि दिनानुदिन घर बढेको त्यो त बस्ती विकास भएकै त होला नि त।
हो हो।
अब त्यति मात्रै होइन, अब हाम्रो वार्डमा 214जना नानीहरू जन्मे, 84 मात्रै मृत्यु दर्ता भएको छ यो अस्ति असार साउन 1 गतेदेखि फागुनसम्ममा। अब बसाइ सराई आउनेको सङ्ख्या 204वटा छ। भनेपछि अब यो त सहर उन्मुख भएको हो कि भन्ने भान चाहिँ भइरहेछ।
जस्तो नि तपाईँहरू निर्वाचित भएर आइसकेपछि आफ्नो वडामा यो चाहिँ एकदमै धेरै हामीले नगरी नगर्नु नहुने कामहरू छन् भन्ने जुन तपाईँहरूलाई पनि लागेको थियो होला, तपाईँले नै भन्नुभयो हो पनि, करिब करिब 3 वर्षको अवधि तपाईँहरूले पार गर्न लागिसक्नु भएको छ।
हजुर हजुर।
यो अवधिमा त्यस्ता कामहरू चाहिँ कुनै छुटेका छन्? विभिन्न भनौँ न समस्याका कारण के भएर के भएर त्यसरी छुटिरहेका त कुनै छन्?
अब समस्याहरू त आउँदा रहेछन्, अब त्यस्तो छुटिहालेको भन्ने चाहिँ अहिलेसम्म देखिएका छन्, सम्बोधन चाहिँ गरेका छौँ। र पनि अब विशेष गरी यो ज्येष्ठ नागरिकको हकमा हामीहरूले निर्वाचित भएर हामीहरूले कार्यभार सम्हालेकै दिन मन बिसाउने चौतारी बनाइन्छौँ भनेर वचन दिएको थियौँ। त्यसमा पहिलो साल हामीहरूले 5 लाख रुपियाँ विनियोजन पनि गऱ्यौँ। त्यसपछि हामीहरूले त्यहाँ रकम विनियोजन गर्न सक्यौँ। त्यो चाहिँ अब हाम्रो अन्तिम कार्यकालमा टुङ्ग्याउँछौँ भनेको छौँ। यो चाहिँ पुरै ज्येष्ठ नागरिकको यो मन बिसाउने चौतारी चाहिँ खड्किरहेको छ हामीहरूलाई, यो चाहिँ गर्न सकेका छैनौँ।
आज तपाईँले चौतारी संवादमै आएर, चौतारी पोस्ट अनलाइनकै चौतारी संवादमा आएर मन बिसाउने चौतारीको कुरा हो होइन। यो तपाईँहरूले गर्नु पनि पर्ने भयो नि, किनभने बुढापाकालाई वचन दिइसकेपछि हामी यस्तो बनाउँछौँ भनिसकेपछि त
संयोग यस्तै भएर चौतारी अनलाइनमा आइयो, चौतारीकै कुरा भए। अब उहाँहरू आशावादी हुनुहुन्छ ज्येष्ठ नागरिकहरू। फेरि हाम्रो वार्डमा सूचीकृत ज्येष्ठ नागरिक नै 132जना हुनुहुन्छ, सूचीकृत नहुनुभएका धेरै हुनुहुन्छ। यो चाहिँ हामीहरूलाई एकदम नै खड्केको छ। हामी यो मन बिसाउने चौतारी चाहिँ यो अब 2 वर्ष कार्यकालमा कमसेकम केही सकिएन भने छानोसम्म हालेर उहाँहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्नेमा चाहिँ हामी छौँ, पुरा गर्नेमा छौँ।
भनेको आउने दिनमा बरु त्यसलाई पुरा गर्ने गरी होइन।
एउटा त्यो छ हाम्रो एकदम नगरिकन नहुने समस्या। अनि अब अर्को यो अब शिक्षाको विषयमा त्यस्तै छ। अब हाम्रो वार्डबाट उच्च शिक्षा हासिल गर्ने धेरै ठुल्ठुला स्कुल कलेजहरूमा जानुभएका भाइ बहिनीहरू हुनुहुन्छ। सामान्य छात्रवृत्ति चाहिँ हामीले प्रदान गरेका छौँ, तर यसलाई पनि प्राविधिक शिक्षासँग नजोडिकन नहुने अवस्था आएको छ।
हो।
हामी यो विषयमा पनि आउने आर्थिक वर्षमा चाहिँ यसमा तयारीमा छौँ। प्राविधिक शिक्षा भयो भने चाहिँ रोजगारमूलक काम हुन्छ कि भन्ने सोचाइमा छौँ।
अब नि तपाईँको आफ्नै अनुभवले भन्दा हिजो जनप्रतिनिधि नहुँदाखेरि तपाईँ एउटा सचेत सामाजिक अगुवा, एकजना नागरिकको रूपमा रहँदाखेरि वडामा यो भएन त्यो भएन भनेर हामी यसै पनि भन्छौँ नि त, अहिले पनि हाम्रा महत्वाकांक्षाहरू, हाम्रा चाहिँ नि आवश्यकता असीमित भएकाले पनि आफू वडामा आएर एउटा जनप्रतिनिधि मात्रै होइन, तपाईँ त न्यायिक समितिमा पनि हुनुहुन्छ होइन।
हजुर हजुर,
यो तपाईँको जनप्रतिनिधिको अनुभवलाई आज तपाईँले सबैसँग साझा गर्नु पर्दाखेरि त्यहाँ हुँदा र नहुँदा बिच चाहिँ के फरक कस्तो हुँदो रहेछ भन्नु त?
होइन, धेरै फरक पर्दो रहेछ। नहुँदा म पनि निकै नै अब बौलाउँथेँ सामाजिक सञ्जालमा, त्यहाँ पुगिसकेपछि जिम्मेवारीले निकै नै कन्ट्रोल गर्दो रहेछ। अब वाडावासीका अथवा न्यायिक समितिमा गएर काम गरिँदा नगरका 15वटा वार्डका मान्छेहरूले अब आशा अपेक्षा वार्डमा पनि नगरमा पनि राखेको हुँदो रहेछ।
हो।
अब सबै पुरा गर्न नसकिँदो रहेछ। अब बोल्दाखेरि पनि विचार पुऱ्याएर बोल्नुपर्ने, खाँदा पनि विचार पुऱ्याएर खानुपर्ने, हिँड्दा पनि विचार पुऱ्याएर हिँड्नुपर्ने, यस्ता जिम्मेवारीले थिच्दो रहेछ। र अब जनप्रतिनिधि भएर काम गरिरहँदाखेरि सारा गाह्रा अप्ठ्यारा सहनु पर्ने कुरा चाहिँ हुँदा रहेछन्। जति नहुँदा खुकुलो हुन्छ त्यति हुँदा झन् टाइट हुँदो रहेछ,
भनेको त्यो तपाईँको जनताले दिएको भनौँ न, नागरिकले दिएको जिम्मेवारीले पनि त्यो कुरो महसुस
थिच्दो रहेछ, महसुस गर्दो रहेछ। अब कतिपय विषयहरूमा बाहिर पूर्व जनप्रतिनिधि साथीहरूले जसरी अहिले बोल्नुहुन्छ जवाब फर्काउन पनि गाह्रो हुँदो रहेछ, सहनु पर्ने अवस्था, बाध्यात्मक अवस्था रहँदो रहेछ।
हामीले त गरेका थियौँ, तपाईँहरू किन गर्नुहुन्न भनेर होइन।
भन्नुहुन्छ, गाह्रो हुँदो रहेछ, यो महसुस भइरहेछ।
अब नि कार्यक्रमको अन्त्यमा जति पनि कामहरू तपाईँले भन्नुभएको, अघि एउटा त्यो मन बिसाउने चौतारीदेखि लिएर यो यो गर्न पाए हुन्थ्यो भन्ने छ, वडावासीलाई आउने दिनमा चाहिँ विकासका योजना तपाईँका फेरि सुनाइदिनु त, हामी यो यो चाहिँ गर्दै जानेछौँ भनेर।
अब यो आउने आर्थिक वर्षभित्रमा हामी यो बाटाघाटा त कम्प्लिटली नै पुरा गर्छौँ। अब वाडावासीले मेरो घर अगाडिको बाटोमा गिटी पुगेन, मेरो बाटोमा यस्तो भयो भन्ने अवस्था रहन दिँदैनौँ, पहिलो कुरा। दोस्रो कुरा, कृषि क्षेत्रलाई हामी एउटा क्लस्टर बनाएर लान्छौँ। यो हाम्रो वार्ड नम्बर 8 को पूर्वी बेल्टमा चिया बगान छ भने पश्चिम बेल्टको गिरीगाउँदेखि दक्षिणपट्टि एकदम खेतीयोग्य जमिन छ, त्यसलाई भरिसक्दो हामी अर्ग्यानिक मेनुअरमा लाने कोसिस गर्छौँ। भएन भने पनि किसानहरूलाई चाहिँ त्यो कृषिलाई वैज्ञानिक कृषिमा हामी रूपान्तरण गर्ने हामी सोचाइमा छौँ। यति गरियो भने कृषिमा आधारित भएर बस्नुहुने वाडावासीहरूलाई केही राहत पुग्छ भन्ने सोचाइमा छौँ। यो अब स्वास्थ्यको क्षेत्रमा पनि हामी सदा त पहिले पहिले हामीहरूले यो स्वास्थ्य बिमा निःशुल्क गर्ने गरेका थियौँ, तर यो त्यति प्रभावकारी भएन। स्वास्थ्य बिमा गरिदिने नजाने, त्यसो हुँदाखेरि अब यो हाम्रो आधारभूत स्वास्थ्य केन्द्र मार्फत प्रत्येक घरमा बिरामीको अवस्था अहिले सुरु गरिसकेका छौँ। हामीहरूले आमा समूहहरूलाई परिचालन गरेका छौँ। प्रत्येक घरमा गएर कुन बिरामी कस्तो छ, कहाँ क्यान्सर, कहाँ मुटुको, कहाँ किडनीको समस्या छ, यी पहिचान गरेर त्यसको चाहिँ निराकरण गर्न सक्ने नियमन निकायमा पठाउने तयारीमा छौँ,
भनेपछि स्वास्थ्य क्षेत्रमा पनि तपाईँहरू अलिकति अहिले भनौँ न एउटा अगाडि बढ्नु भइरहेछ।
अगाडि बढेका छौँ, अगाडि लागेका छौँ।
अब बाँकी रहेका यो 2 वर्ष छ नि तपाईँहरूको होइन, मैले अन्त्यमा तपाईँलाई एउटा जिज्ञासा राखेँ, यो 2 वर्षमा चाहिँ के गर्ने सोचमा हुनुहुन्छ तपाईँको टिम, तपाईँहरूको टिम होइन, वडाध्यक्षज्यू लगायत तपाईँ जनप्रतिनिधि जति हुनुहुन्छ, तपाईँहरूको एउटा सामूहिक निष्कर्ष जस्तो चाहिँ अब चाहिँ यो गर्नु पर्ला भन्ने चाहिँ के गर्नुहुन्छ भन्नु त?
हजुर हजुर हजुर। अब हाम्रो वार्डाध्यक्षज्यू जहिले पनि यो विषयमा चिन्तित नै हुनुहुन्छ। हामीसँग प्रत्येक दिन यही विषयमा के गर्ने कसो गर्ने भनेर हामीसँग सल्लाह गर्नुहुन्छ। अब हाम्रो 2 वर्षमा चाहिँ पहिलो हाम्रो काम भनेको कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने, वैज्ञानिक कृषिमा लाने र स्वास्थ्य क्षेत्रमा भएका समस्याहरू पहिचान गर्ने र यो भौतिक पूर्वाधारका कामहरू, अब बाटो र तपाईँको यो ड्रेनका कामहरू त लगभग लगभग सम्पन्न भइसकेका छन्। अब विद्युत विस्तारमा पनि हामीले कुनै कसर बाँकी राखेका छैनौँ। खानेपानीमा पनि लगभग लगभग अब यो अब नयाँ बढ्ने आउनेमा त त्यो बेग्लै कुरा भयो र वाडावासीहरूमा स्वच्छ खानेपानीको समस्या पनि लगभग समाधान गरेका छौँ। शिक्षा, स्वास्थ्य र खानेपानी हो विशेष गरी यसैलाई प्राथमिकता दिने हाम्रो आगामी 2 वर्ष कार्यकालमा लक्ष्य रहेको छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो र आफ्ना भनाइहरू राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो, वडाका विकास निर्माणका विषयमा वडावासीलाई हामी सबैलाई जानकारी पनि गराइदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जेन सर। वार्ड नम्बर 8 को तर्फबाट हामी यहाँ बोलाएर वार्डका गतिविधि सार्वजनिक गर्ने अवसर दिनुभएकोमा चौतारी पोस्ट अनलाइनलाई वार्ड कार्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।